आगामी दिनमा गृहमन्त्री रवि लामिछाने र महामन्त्री गगन कुमार थापालाई सँगै काम गरेको, मिलेर काम गरेको, अगाडि बढाएको देख्न सक्ने सम्भावना कतिको छ?
म अब यी दुईटै नेताहरूबाट कुनै अपेक्षा गर्दिनँ। देश र नयाँ पुस्ताले अब नयाँ नेता फेरि बनाउनु पर्छ। हामीलाई त्यो जिम्मेवारी आएको छ, हामी नयाँ बनाउँदैछौँ, खोजिरहेछौँ सडकमा।
त्यो सम्भावना त अब अहिले यसरी उनीहरू उहाँहरू चाहिँ यसै अब विद्रोहको सङ्घारमा गइसकेपछि मिलेर जाने सम्भावना त देख्दिनँ म।
होइन, अन्त त पार्टीहरू मिल्छन् नै होइन, एउटा बिन्दुमा गएर अब अपोजिटमा हुँदाखेरि चाहिँ विरोध गर्ने होइन, फेरि के अरे सत्तामा आएपछि मिल्ने त छँदैछ। र यो मतलब सत्तामा नभएकोले सत्तामा नभएको कारणले होइन आफ्नो भडासहरू व्यक्त गर्ने त्यो हो जस्तो लाग्छ। तर हामीले राजनीतिक परिदृश्यलाई हेऱ्यौँ भने एकदम कट्टर भएर होइन चाहिँ दुध बाह्र बाह्र हुनेहरू, पानी बाह्र बाह्र हुनेहरू पनि मिलेर गइरहेछन्। त्यस कारणले मिल्नुहुन्छ जस्तो लाग्छ, मिल्नु पनि पर्छ।
अब यस्तो छ, नमिल्ने भन्ने होइन, मिल्न त मिल्छन् नै। अब एकले अर्काको दोषलाई देखाउन थालेपछि लास्टमा त मिल्नै पर्छ दुईजनै। अब उसले गगन थापालाई पनि त अब होइन, उहाँलाई पनि त अब उहाँको विषयमा कति कुरा त थाहा होला नि त होइन। त्यसकारण अब उसले अर्कोको पोल खोल्छ कि भनेर लास्टमा त मिल्न त मिलि नै हाल्छन् नि।
यिनीहरूको लडाइँले गर्दाखेरि त मिल्ने सम्भावना कमै छ, तर डिजाइन चाहिँ अब अहिलेको लडाइँ एकैछिनको दुई शब्दको लडाइँ हो, लिनु दिनुको कुनै काहीँ कसैले कसैलाई बिगारेको भत्काएको लडाइँ होइन। पार्टीमा हुँदाखेरि अलिकति लडाइँ त भइहाल्छ, तर गृहमन्त्रीको र गगनको चाहिँ मेलाप होला जस्तो मलाई देख्दिनँ, किनभने यिनीहरूको लडाइँले अलिक गाह्रै, अलि अप्ठ्यारै रूप लिएको छ।
राजनीतिमा त्यो सम्भावना नहुने भन्ने कुरा आउँदैन। काटो छिनो गरेका मान्छे पनि भोलि चाहिँ मिलेर चाहिँ काम गरेका छन् है, त्यो सम्भावना हुन्छ।
नेपाली राजनीतिभित्र हरेक वस्तुभित्र द्वन्द्व हुनु स्वाभाविक हुन्छ, तर सधैँभरि द्वन्द्वले चाहिँ एउटा के निर्धारण गर्छ भने त्यसले एउटा विकासको चाहिँ गति पैदा गर्छ। त्यस कारणले पनि यो सधैँभरि द्वन्द्व त रहँदैन, एकले अर्कोलाई चाहिँ तपाईँको माइनस गर्छ या विन विन बनेर चाहिँ तपाईँको चाहिँ नेपाली राजनीतिभित्र मेलमिलापको राजनीतिभित्र जाने या तथ्यमा आधारित चाहिँ राजनीति अगाडि बढ्नुपर्छ। त्यसो नगरिकन त फेरि राजनीतिक पार्टीहरू पनि चाहिँ र या युवा पुस्ता पनि आफ्नो अस्तित्वभित्र रहन कति सक्ने भन्ने कुराको उहाँहरूले चाहिँ निर्गल गर्न सक्नुपर्ने हुन्छ।
मिल्नुपर्छ, युवाहरूले चाहिँ नि देश हाँक्नुपर्छ। हिजोदेखि हामीले धेरै कुराहरू बुझेका छौँ कि यो देशको परिवर्तन गर्ने युवाहरू नै हुन्। युवाहरूले चाहिँ नि झगडा गरेर होइन, मिलेर अगाडि बढ्नुपर्छ।